8 वर्षमा उत्कृष्ट बनिसक्थ्यो बच्चो। अहिले त 15 वर्ष आला, 15 वर्षमा पनि बल्ल बल्ल मेरो छोरो नुहाउन सक्दैन। आमालाई कति पिर, त्यो नुहाउन सक्दैन, त्यो नुहाउन सक्दैन भन्ने पिरले व्रतबन्धै रोकिदिए। ल अब पढ्न पठायो, विदेश गयो, 12 पढ्यो, विदेश गयो, 32 वर्षपछि आयो। अब ल अहिले दिन व्रतबन्धले भोलि गएर बिहे अरे, सर्वनाश भएन, सकियो त। यही हो सकिया भने, यही हो पतित भने। 16 वर्षदेखि त व्रात्य भनेको छ, यो शब्द लेखेको छ शास्त्रमा। के भनेको छ? व्रात्य भन्ने शब्द छ। व्रात्य भनेको वर्जित व्यक्ति, उसले दिएको के पनि सक्दैन, व्रात्य पो लेखेको छ त। 15 वर्षसम्म बरु यताउति आमालाई केही पर्यो भने त्यो शास्त्रले के छुट दिएछ व्रतबन्ध गर्नका लागि। 16 वर्षदेखि व्रात्य 16 वर्षमा गर्न पाइएन, 15 वर्षसम्म पाइयो, 8देखि 15। अब 8 वर्षमा त सानो, अहिले त 15 वर्षमा चम्चाले पो खुवाइरहेको छ, देखेको छु मैले। यो खतरा छ कुरा। त्यसैले एक्टिभ बनाउनुपर्छ बच्चालाई, पर्दैन? हामी आमाहरूलाई थाहा छ, 5 वर्षमा त बिहे गरेर आउनुभयो होला। कृष्ण कन्हैया लाल की, राधा मैया की। त्यसैले के हो त भन्दा, जति के हो त भन्दा उमेरले फरक पार्दैन परमात्माको चिन्तन गर्न। त्यसैले समय छैन, समय धेर छैन नि त, अब छ त आधा आधी, अब 60 कटिसक्यो, अब समय खोइ नारायण हरि, समय नै छैन। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भो मे साधयत्मानं यदिच्छसि नृपात्मनः। अब ध्रुवको मनमा के भयो? जसरी पनि भगवानलाई प्राप्त गर्छु भन्ने लाग्यो। त्यसपछि यहाँ मैत्री गुरुले भन्नुहुन्छ, त्यसपछि रातिको समय छ, राजदरबारबाट के गर्नुभयो? मा मङ्गलं तात परे सुमस्ता भुङ्क्ते जनौ यते तर दुःख दस्तते। रातिका समयमा कसैलाई थाहा छैन, आमालाई सोध्न जानुभयो। आफ्नी आमा सुनीतिलाई सोध्नुहुन्छ ध्रुवजीले, हे माताजी, मलाई त सौतेनी आमाले यसो भन्नुभयो। बच्चाले कुरा लगाइहाल्छ, खाएकै नखाएकै कुरा त आज मलाई फलानुले यो चिज दिई, त्यो नखानु है भनेर आमाले भनेको कुरा चाहिँ त्यो आएर पहिला त्यही चाहिँ खान दिई भनेर भन्छ कि भन्दैन बच्चाले? भन्छ नि त। त्यसैले जुन नखानु भनेर आमाले निषेध गरेको कुरा छ त्यही चाहिँ खान दिएछ, घरका जानले अरूले भनिदिन्छ, कुरा लगाइदिन्छ। त्यसैले के गर्नुभयो भक्त ध्रुवजीले? आमालाई सोध्नुभयो, मा मङ्गलं तात परे सुमंस्ता भुङ्क्ते जनौ यति पर दुःख दस्ता। माताजी, मलाई त सौतेनी आमाले वचन रूपी बाण छोड्नु भएको छ कि मेरा कोखबाट जन्मेर आउँ भनेर जा तपस्या गरेर आइज भनेर पो पठाउनु भयो। त्यसपछि ध्रुव भन्नुहुन्छ, आमाले भन्न लाग्नुभयो, हे बाबु हेर, ठिक गरेछिन् सौतेनी आमा, तिम्री सौतेनी आमाले ठिक गरिन्, किनभने आजसम्म जति पनि सुखी भएका छन्, ठुला महाजन भएका छन्, ती सबैले तपस्या गरेर नै भएका हुन्। त्यसैले उनले तपस्या गर्नु भनेर जुन वचन बोलिन् त्यो चाहिँ एकदम ठिक हो। त्यसैले तिमी तपस्या गर्न जाऊ, ठिक छ, बाट पठाइदिनु भयो। ल हेर्नु त, भागवतकी माताले 5 वर्षको छोरालाई माया नगरिकन जङ्गलमा तप गर्नका लागि पठाउनु भयो। अहिले आमाले पठाउला नि त, भागवतकी आमाले पठाउनु भएको यो सुनीतिले कहाँ? जङ्गलमा। छोरो मर्छ भन्ने माया थिएन होला त, छोराको माया थिएन सुनीतिलाई? त्यसैले माया, ल हेर्नु, माया गर्नलाई हामी मात्रै मेरो मात्रै नाति नातिना, मेरो मात्रै छोरी भन्छौँ। शास्त्रले बताएको छ, ब्रह्मादि स्तम्भ पर्यन्तम जन्माउने प्रक्रिया पनि एउटै छ, माया गर्ने प्रकृति पनि एउटै छ, प्रवृत्ति पनि हाम्रो एउटै छ। ब्रह्माजीदेखि लिएर भुसुनासम्मको मायाको जालो एउटै छ। त्यो भुसुनालाई पनि त्यस्तै हुन्छ, गाईलाई पनि त्यस्तै हुन्छ, भैँसीलाई पनि त्यस्तै हुन्छ। ती भए जति यावत जीवजन्तुलाई माया हाम्रो जत्तिकै, हामीले जति छोराछोरीको माया गर्छौँ उनीहरूले पनि त्यत्तिकै गर्छन्। हाम्रो मात्रै भन्ठान्छौँ हामी चाहिँ, ल मैले जस्तो त कसैले गरेको छैन होला, त्यो हुँदैन। संसारमा सबैलाई छ, सबैको छ, सबैले सबै जीवजन्तुमा माया छ। त्यसैले यहाँ सुरुचिको पीडाले गर्दा अब भक्त ध्रुवजी यहाँबाट घर छोड्न लाग्नुभयो। ध्रुवजीले घर छोड्न लाग्नुभयो। यतापट्टि अब ध्रुवजी घर छोडेर राति कसैले थाहा नपाउने, आमाले त थाहा पाउनुभयो, अरूले थाहा पाउनु भएन, पितालाई थाहा छैन, सौतेनी आमालाई थाहा छैन, राज्य छोडेर हिँड्नुभयो।
एवं सञ्जल्पितं मातुरिराकर्ण्यार्थवनं वचः निशम्य यात्मनात्मानं निश्चक्राम पितु पुरा। त राति निस्कनुभयो आत्मसाक्षात्कार गर्न अथवा भगवानलाई चिन्न। भगवानको भएको मान्छे सबैको हुन्छ नि, हुँदैन? भगवानको नभएको मान्छे कसैको नि हुँदैन, हुन्छ र? हुँदैन। यो चाहिँ भगवानको भयो है, हामी मरे मान्छेलाई त्यसो भन्छ, उसले सुख पायो, ऊ चाहिँ भगवानको हुन गयो, म चाहिँ हुन पाइनँ भनिन्छ नि, होइन? यहाँ बस्दा त दुःख छ नि त, मर्ने व्यक्तिले सुख पाएकै हो। किनभने यो देहमा कति दुःख भोग्नु छ, 100 वर्षसम्म बाँच्नु पर्यो, शरीरभरि रोग लागेको छ, बोल्न सकिएन, दिशा पिसाब गरेर थाहा भएन, खानेकुरा कति खाने कुन बेला खाने त्यो पनि पत्तो छ। त्यस्तो मान्छे बाँचेर के काम छ र? छ कि छैन नि। त्यसैले भगवानको भयो भनेको कारण त्यो त के त भन्दा प्राण त्याग गरेपछि त अर्को शरीर लिन सजिलो भयो नि त उसलाई, भएन? सजिलो भयो। यहाँ त दुःख थियो, परिवारलाई दुःख छ, आफू स्वयंलाई पनि दुःख छ। त्यसैले भगवानका परम भक्त ध्रुवजी जानुभयो जङ्गलमा, राति निस्कनुभयो। अब नाति निस्कनुभयो जङ्गलमा पुग्नु के भएको थियो, अब त्यो बालकलाई कसले रक्षा गर्ने र? नारदस्तदुपाकर्ण्यं ज्ञात्वा तस्य चिकीर्षतं पृष्ट्वा मूर्धन्य घन्नेन पाणिना प्राह विस्मितः। अब त्यहाँ टुप्लुक्क देवर्षि नारद प्रकट हुनुभयो। अब उनी के गरेका थिए, अब कहाँ जाने होला तपस्या गर्न? जङ्गलमा, जङ्गल कुन चाहिँ जङ्गलमा तपस्या गर्दा उत्तम होला त भन्ने लागेको थियो ध्रुवजीलाई। त्यति नै बेला देवर्षि नारद त्यहाँ प्रकट हुनुभयो। भन्नुभयो देवर्षि नारदले, ए बाबु तिमी कहाँ हिँडिराखेका छौ? यति सानो बालक यसरी जङ्गलमा हिँड्नुहुन्छ यस्तो राति भनेर देवर्षि नारदले भन्नुभयो। नाधुनाप्यमवमानं ते सम्मानं वापि पुत्रकः लक्षयामा कुमारस्य शक्तस्य क्रीडनादिषु। अब महापुरुषहरू आएका बेलामा पिताले गरेका कार्य देखेका थिए। कसले? ध्रुवजीले। ध्रुवजीले। त्यसैले सम्भ्रान्त परिवार जुन घरमा आफ्ना सन्त महापुरुषहरू आउँदा, ठुलो व्यक्ति आउँदा कस्तो हुन्छ त्यो बच्चाले देखिरहेको छ नि, जान्दैन, जान्दछ। त्यसपछि महापुरुष देवर्षि नारदलाई देख्ने बित्तिकै उहाँले के, ध्रुवले के गरे त भन्दा परिक्रमा गरेछन्। परिक्रमा गरे, प्रणाम गरे, प्रणाम गरे। त्यसपछि विकल्पे विद्यमानोपि यसन्तोष हेतव पुंसो मोहमृते भिन्ना यल्लोके निज कर्मभि। अब यसो हेर्दाखेरि शान्त चित्त छ बालकको। बालकको चित्त देखेर देवर्षि नारद चाहिँ पक्कै पनि भगवानका भक्त हुन् भन्ने लाग्यो देवर्षि नारदलाई। त्यसपछि शान्त सन्तोषलाई हेर्नु, विकल्प विद्यमानोपि न सन्तोष हेतवे, कि असाध्यै शान्त स्वभावको यो बालक त परमात्माको चिन्तन गर्नेवाला छ जस्तो लाग्यो। त्यसपछि दैवले नै यिनलाई प्रेरित गरेर पठाइदिएको हो जस्तो अनुभूति हो। कति बेला हो मलाई थाहा छैन है, भन्दै गर्नुहोला। त्यसपछि दैवोपसादितं यद्विपीक्षेश्वर गतिं बुध तत्र पातोपदिष्टेन योगेन वरुरुन्मसि। त्यसपछि दैवको प्रेरणाले नै यो बालक आएको हो जस्तो लाग्छ। किनभने भगवान्कोले प्रेरणा नगरिकन सत्सङ्गमा आउन मिल्दैन, आउन सक्दैन व्यक्ति। अब यो गाउँमा यति नै हो त सत्सङ्ग हुन्छ भने जम्मैलाई थाहा छ, छैन र? त्यसैले सबै अन्तिम जुनी नभइकन सत्सङ्गमा आउन मनै लाग्दैन। त्यसैले बिनु सतसङ्गति विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल हेर्नु त, सत्सङ्गमा आउने मन पनि त्यसै लाग्दैन नि, भगवान्कै कृपा चाहिन्छ। छुरस्य धारा निशिथ दुरत्ययः भनेर उपनिषदमा बताइएको छ। सत्सङ्गमा आउने कुरा छुराको धारमा हिँडे जस्तो गाह्रो छ नि। आज आउनु भनेर आज एक महिनाको कार्यक्रम हो, आज आउनु भनेर तयार भएको फ्याट्ट के काम आइदिन्छ, आइन्छ त? आउन मिल्यो? छुरस्य धारा भनेको छ। छुरस्य धारा निशिथा दुरत्ययः। छुरा धारमा हिँड्नका लागि जति कठिन छ, सत्सङ्गमा आउनका लागि पनि त्यति कठिन छ, त्यति कठिन पर्छ, परेर आउँछ। त्यहाँ हिँड्न भनेर ठिक्क पर्यो, आज सत्सङ्ग छ भनेर ठिक्क पर्यो, कहाँ जानुपर्ने हुन्छ अथवा के भइदिन्छ, मान्छे आउन सक्दैन। त्यो रोकेन त, रोक्यो नि त। त्यसैले के छ भन्दा छुराको धारमा हिँडे जस्तो भनेर लेखाएको छ उपनिषदमा। छुरस्य धारा निशिथ दुरत्ययः, असाध्यै गाह्रो कठिन कठिन परिस्थिति छ परमात्मालाई प्राप्त गर्नका लागि। त्यसैले ध्रुवजी के गर्नुभयो, अब जङ्गलमा देवर्षि नारदसँग भेट भएको छ। देवर्षि नारद भन्नुहुन्छ, हे बाबु हेर तिमी किन आइराखेका छौ यहाँ, सबै भन्नुभयो। देवर्षि नारदले भनिसकेपछि म त परमात्माको चिन्तन गर्न आएको, हे गुरुवर अब मलाई हजुरले मेरो कल्याणको मार्ग बताइदिनुहोस् भन्नुभयो। कल्याणको मार्ग मलाई बताइदिनुहोस्। जनन्या भीता पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्तं भजं तद् प्राण प्रणवात्मनः। त्यसैले प्रणव भनेको ओमकार अथवा भगवानलाई बोलाउने नाम, भगवानको नाम चाहिँ प्रणव हो, तस्य वाचक प्रणव भनेको छ। त्यसैले जनन्या भीता पन्था कि जन्ममा म जन्मिसकेपछि अब मेरो कल्याणको बाटो कुन होला, पन्था भनेको बाटो कुन होला त भनेको निश्रेय सबै निश्रेयसस्यते। निश्रेय भनेको मोक्ष, मोक्ष प्राप्त गर्नका लागि मैले के गर्नु पर्यो त भन्दा, हे बालक, हे ध्रुव हेर, तिमीले अब परमात्मालाई प्राप्त गर्नका लागि भगवान वासुदेवलाई सम्झ। धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थ प्राप्त हुन्छन्। धर्मार्थ काम मोक्षाख्यं यसे यत् इच्छे श्रेय आत्मनः एकमेव हरेस्तत्र कारणं पादसेवनम्। धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थ प्राप्त गरे सरको के छ त भन्दा एकमेव हरेस्तत्र कारणं पादसेवनम्। उनै हरिको पाद सेवन गर्नु अथवा भगवान हरिलाई सम्झनु नै श्रेयस्कर छ। अब तिमी कहाँ गएर सम्झन्छौ त हे ध्रुव? हेर म तिमीलाई ठाउँ बताइदिन्छु, तिमी कहाँ जाऊ त भने यही यमुना नदीको तटमा सूची भनेको पवित्र ठाउँ छ, एउटा पवित्र ठाउँ छ। भद्र भनेको त्यसले कल्याण गर्ने ठाउँ छ, तिम्रो पनि कल्याण हुन्छ। पवित्र असाध्यै पवित्र, पावना पावनानि च पावनम, पावन स्थान धाम छ त्यहाँ। ततच्च गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं तत्र सान्निध्यं नित्यदा हरे। के गर, त्यहाँ यमुनाको तटमा असाध्यै पवित्र भूमि छ, जसलाई पुण्य भूमि भनिन्छ, जसलाई मधुवन भनिन्छ। त्यही मधुवनमा गएर तिमीले नित्यदा हरे सान्निध्यम नित्यदा हरे। नित्य भनेको प्रत्येक दिन के गर, भगवानलाई सम्झ। भगवानलाई त एक क्षण पनि छोड्नु हुँदैन। भगवानलाई छोड्ने बित्तिकै विपत्ति आइहाल्छ। भगवानलाई सम्झिनुभयो भने के हुन्छ, दुःख टर्छ नि। त्यसैले मनमा सम्झिया कुरो प्राप्त गर्नका लागि मान्छे हिँड्या त्यही त हो नि। त्यसैले कामनालाई छोड्नुपर्छ। अथवा यो ध्यान भनेकै भगवानको ध्यान गर्नु भने के हो त भन्दा यो मनलाई निर्विषय बनाउनु ध्यान भनेको छ है। मनमा कुरो भुल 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 अहिले त सिम खेत जसरी उठिराखेको छ, जसरी पानी उम्लन्छ अथवा पानी पलाउँछ त्यसरी पलाएको छ पलाएको छ। ए भाइ त्यो चाहिँ नगर्ने अब भन्छ कहिले कहिले, होइन होइन गर्नै पर्छ त्यो भनिदिन्छ नि त, यहाँबाट भित्रबाट भन्छ नि त, भन्छ। त्यसैले विवेक रूपी लौरीले के गर्नुपर्छ, नराम्रोपट्टि जान लाग्ने बित्तिकै कसी लाउनुपर्छ। विवेक रूपी लौरीले हामीले त्यसलाई मनलाई के गर्नुपर्छ, तह लगाउनुपर्छ। अभ्यासेन तु कौन्तेय वैरागेण च गृह्यते। अभ्यास नगरिकन हुँदैन मनलाई तह लगाउनका लागि। मन त के गर्छ, एकैछिनमा 82 वर्षसम्म गरेको तप लगभग 1 घन्टा पनि लाग्दैन बिग्रिन। कति बेर लाग्छ र? लाग्छ कति बेर? कति बेर नै छैन। 82 वर्ष भने त्याग गरे कम कुरो छ त, बिग्रन कति बेर लाग्छ र?
बनाउन समय लाग्छ। त्यसैले के हो, मनलाई सदा पवित्र राख्नुपर्छ। मनपूतं समाचरेते तन्मे मनः शिव सङ्कल्पमस्तु। यो मनले असत सङ्कल्प नगरोस्। बिहान उठेदेखि राति सुत्ने बेलासम्म असत कुरै विचारै नगरोस्, अथवा जुन सङ्कल्प गरे पनि, सत गरे पनि असत गरे पनि यहीँ जम्मा हुने त हो नि, आफ्नै ढुकुटीमा यहाँ अन्तःकरण छ, त्यहीँ जम्मा हुने हो। कि पाप बढ्दै गयो भने पनि भगवान आउनुपर्छ, पुण्य धेरै बढ्दै गयो भने पनि भगवान आउनुपर्छ। त्यसैले पाप पुण्य उस्तै कुरा हो। पुण्य बढ्यो भने पनि भगवान वरदान दिन आउनु पर्यो, पाप बढ्यो भने पनि भोगाउनका लागि नरक लान भगवानै आउनु पर्यो। त्यसैले पाप पुण्य सुख दुःख यो के हो? घुमिरहने चक्र हो। हामी चाहिँ के भन्छौँ, सुख चाहिँ अडिराखोस्, दुःख चाहिँ नअडियोस्, फुत्त गइहालोस्। अब के भन्नु त, घुमिराखेको छ, एउटा चाहिँ अडिनो, त्यो अडाउन खोज्दा खोज्दै दुःख हुने त हो। सुखलाई अडाउन खोज्दा दुःख हुन्छ। के हुन्छ? सुख भइरहेको हुन्छ, त्यो सुख अडाउँछु, यसलाई चाहिँ धेरै समयसम्म राख्नु पर्यो भनेर प्रयत्न गर्दा गर्दै दुखी हुन्छ मान्छे। त्यसैले यहाँ भन्नुभयो मधुवनमा गएर नित्य भगवानलाई सम्झ, भगवानलाई पुकार। पुण्यं मधुवनं तत्र सान्निध्यं नित्यदा हरे स्नात्वानुशवनं तस्मिन् कालिन्द्या सलिले शिवे। कालिन्दी नामको त्यो यमुना नदीमा स्नान गर्नु र सधैँ भगवानलाई सम्झनु। कृत्यो चित्तानि निवसन् आत्मना कल्पितासन प्राणायामेन त्रिवृता प्राणेन्द्रिय मनोमलम। मनोमलम, मनको मल सबैभन्दा पहिला पखाल्नुपर्ने कुरा यही हो। जति नुहाए पनि पखालिन्छ र गङ्गा सागरमै बास गर्ने पनि मन बिग्रिया छैन र? छ कि छैन? नुहाउन त सधैँ नुहायो होला नि उनीहरूले, छैन र? त्यहाँ कुटी बनाएर घर छोडेर गङ्गा सागरमा गए बसेका छन्, तर पनि मन बिग्रिराखेको छ। त्यहाँ गएर भो त हामी यहाँ जान नपाएर पिर्छौँ, मलाई छोराले पैसा दिएन, मलाई चाहिँ लगिदिएन, मलाई लगिदिएन। मन सफा गरेदेखि घर तीर्थ हुन्छ, जङ्गम तीर्थ। यही भगवान आउनुहुन्छ, हिँडेरै हिँडेर आउनुहुन्छ, मन सफा छ भने। हेर्नु त, पिर छ नि बुढाबुढीलाई छैन, कतिलाई छ। के छ लौ न, मलाई छोराबुहारीले पैसा, उनीहरू कमाइरहन्छन्, कति रमाएका छन्, हिँडेका छन्, मलाई दिएका छैनन्, म चाहिँ तीर्थै जान नपाउनु। मन सफा गर्नुहोस्, तीर्थ यही आउनुहुन्छ, तीर्थ यही आउँछ। त्यसैले मनलाई सफा पार्नुपर्छ। मनम पूतम समाचरेते। पुत भनेको पवित्रता, पुतना भनेको अपवित्रता हो।
3.5।
पुतनालाई अपवित्रता भनेको छ। पुतना भनेको अपवित्रता त हो नि। पुत भनेको यहाँ के भयो फेरि? लौ कृष्ण कन्हैया लाल की, राधा मैया की।
हेर्नु त।
त्यसैले पवित्र बनाउनु पर्ने चिज शरीर त नुहाउँदा पवित्र हुन्छ नै, तर भित्री यहाँ के भने मनोमल। यो देवर्षि नारदले बताउनु भएको छ, के त बताउनु भएको छ त भने ध्रुवजीलाई प्राणायामेन त्रिवृता, 3 पटक प्राणायाम गर्नु, त्रिसन्ध्या गर्नु, बिहान गर्नु, मध्याह्नमा गर्नु, बेलुका सायङ्कालमा सूर्य अस्त हुनु पूर्व गर्नु। त्यसपछि प्राणेन्द्रिय मनोमलम, मनको मैलोलाई पखाल्नु, मनको मैलोलाई पखाल्नु, मनोमलम। शनै दूरदस्य ध्यायेते मनसा गुरुणा गुरु। मन नै के हो त भन्दा सबै सर्वेषां गुरु। मन के हो? हाम्रो गुरु चाहिँ मन हो। अरूलाई गुरु बनाएर हुन्छ र? यही मनलाई बनाउनु भयो। त्यसैले त के बनाउनु भएको छ लेखनाथ पौड्यालले बुद्धि विनोदमा भन्नुभएको छ, पहिलो श्लोकमा म भन्छु, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। यी प्रत्येक श्लोक पढ्न लायक छन्। अरू अन्त सत्सङ्गमै जानु पर्दैन, नेपाली श्लोक छ, सर्लक्क त्यो पढ्यो भने त्यहाँ ज्ञान हुने कुरा छैन र? त्यो मनन गर्ने, कहाँ थियो बास अघि म को थिएँ, यही विचार गर्नु, म अघि को थिएँ त, कहाँ थियो बास अघि, म जन्मनु पूर्व म कहाँ थिएँ होला त, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए। यो शरीर अहिले लिँदो भए, पिजडा भने यो शरीर त हो नि, शरीरधारी म। त्यसैले कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, कसो हुँदा यो पिजडो लिँदो भए, बुझ्न लायक छैन। के कारणले कसो भएर नै यो शरीर लिएँ त मैले, कति जन्मको पुण्य छ यो मान्छे हुनका लागि छैन। कसो हुँदा यो पिँजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। ल हेर्नु त, यही भने त हो नि। के भनेको छ? शनै दुर्दस्य भी ध्यायेन मनसा गुरुणाम गुरु प्रसादाभिमुख शश्वते प्रसादन नवदने क्षणम। के गर्ने त भन्दा हरेक क्षण हरेक क्षण हामी के गर्ने? प्रफुल्ल मुद्रामा रहने। भित्र मन भयो त भने भित्र मन के हुन्छ? यहाँभित्र केही कुरा आएको हुन्छ, प्राप्त नभएपछि मन यस्तो हुन्छ, अनुहारै त्यस्तो बिग्रेर जाँदैन, अनुहार बिग्रिन्छ नि। मन बिग्रेपछि अनुहार बिग्रिन्छ, आँखा पनि बिग्रन्छ। मन बिग्रेपछि त्यही मन बिग्रिया मनले आँखाबाट हेऱ्यो भने सबै त्यस्तै, ऊ पनि त्यस्तै छ, ऊ हेरो त्यस्तै छ, ऊ हेरो त्यस्तै छ, ऊ हेरो त्यस्तै छ। त्यसैले के गर्नुपर्छ? मनलाई सफा पार्नुपर्छ। मन सफा भयो भने आँखाले राम्रो देख्छ नि त सबै। यो सृष्टि त बिग्रिया होइन रहेछ भन्ने छ, नत्र त सबै सृष्टि सबै हो त बिग्रिया, कली नै लागेछ भन्छ मान्छे, सबै कली लागेछ र छैन नि। त्यसैले के हो त भन्दा मन नबिगार्ने। के गर्ने? मन नबिगार्ने। मन सफा राख्यो भने सफा मनले, सफा मन छ भने आँखाले पनि राम्रै चिज देख्छ। भोलि पनि त्यस्तै हुन्छ, कार्य पनि त्यस्तै हुँदै जान्छ। त्यसैले मनमा अन्य छ, बोल्दा अर्कै बोल्छ, काम अर्कै गर्छ भने त्यसलाई दुरात्मन भने। दुरात्मा व्यक्ति भने त्यही हो। मन अन्यस वचस अन्यत कर्म अन्यत दुरात्मना, मन एकम वचस्येकम कर्म एकम महात्मना। महात्माको लक्षण के हुन्छ त भन्दा मनमा जे छ बोल्दा त्यही बोल्छ, उसको काम दिनौँ दैनिक काम पनि त्यही देखिन्छ, जो ऊ महात्मा हो, ऊ महात्मा हो। त्यसैले दुरात्मा व्यक्ति के हुन्छ? मनमा एउटा कुरा लिन्छ, बोल्दा अर्कै बोल्छ, दैनिक कार्य उसको अर्कै छ, त्यो के हो? दुरात्मा हो। त्यसैले यहाँ भनेको छ मनलाई पवित्र बनाउनु मन नै सर्वेषां गुरु। त्यसैले हे ध्रुव, अब तिमीले के गर, म तिमीलाई भगवानको स्वरूप बताइदिन्छु। आजसम्म त भगवान देखेकै छैन ध्रुवलाई, के थाहा छ भगवान कस्ता हुनुहुन्छ भन्ने थाहा छैन। यहाँ बताइदिन लाग्नुभयो देवर्षि नारदले, यस्ता भगवान हुनुहुन्छ। श्रीवत्साङ्घं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्रगदा पद्मै रविव्यक्त चतुर्भुजं। चारा भुजामा श्रीवत्साङ्घम, वक्षस्थलमा के छ? श्रीवत्स चिन्ह छ जसको। त्यसपछि घनश्यामम, घनश्याम भनेको कपाल घुम्रिएको छ जसको, श्यामल वर्ण छ जसको, वनमाला लगाउनु भएको छ जसले। त्यसपछि शङ्खचक्र गदा पद्मै रविव्यक्त चतुर्भुजम किरीटिनं कुण्डलिनं केयूर बलयान्वितम। त्यसपछि चार हातमा शङ्खचक्र गदा पद्मधारी भगवान हुनुहुन्छ। त्यसपछि किरीटिनम कुण्डलिनम केयूर, ए सबै धारणा गर्नुभएका, कौस्तुभमणि लगाउनुभएका, पीताम्बर वस्त्र लगाउनुभएका, कौस्तुभ भरणाग्रियम ग्रीवम, ग्रीव भनेको घाँटीमा कौस्तुभमणि लगाउनु भएको छ। त्यसपछि पीत कौशेय वाससम, कौशेय वाससम भनेको त्यो रेशमी कपडा, के रेशमी किराले बनाएको कपडा, भगवान लगाउने कपडा त्यही हो, रेशमी वस्त्र। पीत कौशेय वाससम भनेको छ। त्यसलाई के भनेको छ? पीत कौशेय वाससम। त्यो रेशमी कपडा, त्यो पीताम्बर, पीत भनेको पहेँलो खालको त्यो किराले बनाएको त्यो रेशमी कपडा भगवान कृष्णले लगाउनुहुन्छ। काञ्ची कलाप पर्यन्तं लसति काञ्चन नूपुरं दर्शनीय तमं शान्तं मनोनयन वर्धनम। मनलाई हरण गर्नेवाला कस्ता हुनुहुन्छ? मनलाई हरण गर्नेवाला, दर्शन गर्ने बित्तिकै, यसो हेर्ने बित्तिकै मन शान्त भइहाल्ने, बिग्रिएको मन पनि कृष्णलाई हेर्ने बित्तिकै के हुन्छ? शान्त भइजाने, यस्ता भगवान हुनुहुन्छ। त्यसैले दर्शनीय तमं शान्तम मनोनयन वर्धनम, हेर्ने बित्तिकै मन हरण गरिदिने वाला। जो भक्तले तीव्र आर्त भएर पुकार गर्छ, हेर्दछ भने पनि कोही छैन यहाँ, कोही पनि हुनुहुन्न, एक्लै म छु भने पनि भगवानले के गर्नुहुन्छ? दर्शन दिनुहुन्छ। धेरै हुलमा पनि के गर्ने त भन्दा असङ्ग हुनुपर्छ।
हुलमा म धेरैजना छन् भन्ने हुँदैन, शास्त्रमा त्यही बताए, असङ्ग भएर बस्नुपर्छ। असङ्ग भनेको नछोइएको, कोहीसँग पनि टच नभएको, यत्तिका जना छन्, कोहीसँग पनि मन लिङ्क छैन, केवल परमात्मासँग मात्रै छ। बस्नु त सँगै बस्नु पर्यो नि, व्यवहार छ, व्यवहार गर्नु पर्यो। कहिले बिहेमा जानु पर्ला, कहिले व्रतबन्ध जानु पर्ला, कहिले गुन्युचोली जानु पर्ला, कहिले कहाँ जानु पर्ला। तर त्यो हुलमा जाँदा पनि जो असङ्ग छ, परमात्मालाई बिर्स्या छैन जसले, त्यो के हो? त्यो चाहिँ विदेह मुक्ति भनेको देह छँदा छँदै मुक्त भएको व्यक्ति। त्यसैले बताएको छ कि हामी के गर्ने, असङ्ग रहने, असङ्ग रहने। सङ्गमा जाँदा पनि मन चाहिँ भगवानमा लग्ने, अरू कोहीसँग नराख्ने। अरू कोहीसँग राख्दाखेरि, अरूसँग राख्दा त रमाइलो हुन्छ नि, हुँदैन? हुन्छ। नाचिराखे पनि छ, अब नाचिराखे पनि छ, तर मनसँग टच भएको छ भने त्यो गानाले उसलाई छुँदैन, त्यो बिहामा बजाएको गानाले उसलाई छुँदैन, त्यहाँ हुल भए पनि छुँदैन उसलाई, जो भगवानको भक्त छ। त्यसैले ध्रुवजीलाई यस दर्शनीय तमं शान्तम मनोनयनवर्धनम पद्भ्यां नखमणि श्रेण्या विशलभ्यां समर्चता। उनै भगवानलाई अब के गर्न थाले, निहुरेर भगवानलाई सम्झिराखेका छन्। कस्ता भगवानलाई? सानो बच्चो 5 वर्षको सानो ध्रुवजी अब निहुरेर नख भनेको तल त्यो गोडाले यसो नङले के गर्न थाल्नुभयो, रेखा बनाउन लाग्नु। अब के गर्ने होला त, कहाँ जाने होला बच्चो सानो 5 वर्षको ध्रुवजी। त्यसपछि हृत्पद्मकर्णिका धिषण्यामाकर्म्यां व्यवस्थितां मयमानामभिन्द विद्या यत्सानुरागवलोकनम्। अब भगवानमा त राग, जगतको विस्मरण भगवानको स्मरण त हो नि, निरोध भने मनको निरोध भने जगतको विस्मरण भगवानको स्मरण। जगतको याद आउने जेल त भगवान यादै आउँदैन, आउँछ र? ल म राम्रो छु भन्ठानेर बसिरहने जेल पनि भगवान सम्झन सक्दैन मान्छे। मलाई भगवानले राम्रो त बनाइदिनु भयो, तर म राम्रो छु भन्ठानेर बस्यो भने भगवान सम्झ्यो उसले? सम्झेन नि। यसैले के हो त भन्दा संसारै बिर्सनुपर्छ भगवानलाई सम्झनु भने। जसरी राति निदाउनका लागि यो शरीर नबिर्सिकन निदाइँदैन, त्यसै गरी परमात्मालाई सम्झिन।